निर्वाचन गर्ने हो, अब सबै त थाहा छैन उहाँलाई, अब भोटरको हिसाब किताबले यो छ, अब जेनजीहरू ल्याउने चाहिँ सम्भावना के हुन्छ भन्ने सम्मका कुरा पनि भए दुईटाका। अब जेन–जीको पनि अलि जल्दो बल्दो कुरा छ भनेपछि अब भोट हाल्ने चाहिँ अब स्थानीय तहका चाहिँ प्रमुख र उपप्रमुख अनि गरेर उसका प्रदेश सभाका मान्य त्यो भएको हुनाले राजनीतिक सहमति गर्न सकियो भने हुन्छसम्म मैले सुझाव चाहिँ त्यो दिएँ।
प्रधानमन्त्री सुशीला कार्की र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालबीच भेटवार्ता भयो। उनीहरूको छलफल राष्ट्रिय सभामा फागुनमा हुन लागेको ठूलो रिक्ततालाई लिएर बहस भयो, जसमा प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय सभामा जेनजी सहभागिताको विषय उठाएको दाहालले भनेका छन्। के राष्ट्रिय सभामा जेनजी प्रतिनिधि सम्भव छ? पहिले त्यो हेरौँ। जेनजी भनेको तीन तवरले वर्गीकरण गरेको विश्व अभ्यास देखिए पनि औसत रूपमा सन् 1996 देखि 2010 सम्म जन्मिएकालाई मान्न सक्ने भनिएको छ। यसरी हेर्दा औसतमा 16 देखि 29 वर्षसम्मको उमेर समूह नै जेनजीमा पर्छ। यता नेपालको संविधानले नागरिकता बनाउने उमेर 16 वर्ष अनि मतदान गर्न पाउने उमेर 18 वर्ष तोकेको छ। मतदान गर्न योग्य उमेरको मानिसले प्रतिनिधि सभामा समेत उम्मेद्वार बन्न पाउँछ। 21 वर्ष पूरा नगरेसम्म प्रतिनिधि सभाको उम्मेद्वार बन्न पाइँदैन। तर प्रतिनिधि सभा जस्तै व्यवस्था राष्ट्रिय सभामा भने छैन। राष्ट्रिय सभाको उम्मेद्वार बन्न नै 35 वर्ष पुगेको हुनुपर्ने प्रावधान छ। राष्ट्रिय सभा सदस्य निर्वाचन निर्देशिका 2076 को दोस्रो संशोधनको परिच्छेद 6 को दफा 24 को उपदफा खमा उम्मेद्वार बन्न योग्य उमेर नै 35 तोकिएको छ। यसरी हेर्दा प्रधानमन्त्रीलाई नै राष्ट्रिय सभामा यो प्रतिनिधित्व कसरी सम्भव हुन सक्छ भन्ने हेक्का नरहेको जस्तो देखिन्छ, जसले अहिले भएको जेनजी आन्दोलन र जेनजी पुस्तामाथि सरकारले समेत नाम जप्ने अस्त्रको रूपमा जेनजी भन्ने देखिन थालेको छ। जेनजीका नाममा जथाभावी जेनजी पुस्ताको माग भन्दै अहिले संवैधानिक आयोग सरकारी संस्थानदेखि जलविद्युत क्षेत्रमा समेत ज्ञापनपत्रदेखि अनेक धम्कीका विषय सार्वजनिक भइरहेका छन्। सरकारी कर्मचारीलाई पनि कार्यालयमा पुगेर धम्की निर्देशन दिने, राजीनामाका लागि तर्साउने जस्ता अनेक कामहरू चलिरहेका छन्। यस्ता कार्यका केही उदाहरणहरू हेरौँ। नेपाल एयरलाइन्स। नेपाल एयरलाइन्स राजनैतिक हस्तक्षेप र पदाधिकारीको कुदृष्टिका कारण धराशायी संस्थाको रूपमा दर्ज भएको छ। वाइड बडी खरिददेखि विमानको नियमित मर्मत, कर्मचारीको नियुक्तिसम्मका विषयमा हुने चरम राजनीतिले थला परेको नेपाल वायु सेवा निगम ठूलो ऋणमा छ। विमान समयमै उडान भर्न सक्ने अवस्थामा छैनन्। यही प्रवृत्तिलाई बुझेका युवाहरूले खबरदारी गर्नु सामान्य विषय भए पनि यसको नियमन, नियन्त्रण र सुधार गर्नलाई सरकारले नै पहल लिनुपर्ने हुन्छ। तर अहिले जेनजी भन्दै कार्यालयमा पुगेर विभिन्न समूहले गरेका व्यवहारले राज्यको उपस्थितिलाई कमजोर पार्न थालेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग। अख्तियार दुरुपयोग अनुसन्धान आयोग भ्रष्टाचार निवारणका निम्ति बनाइएको संवैधानिक आयोग हो। अख्तियारका पदाधिकारी नियुक्ति गर्ने तत्कालीन प्रधानमन्त्री केपी ओलीको निर्णय विरुद्ध सर्वोच्चमा परेको रिटलाई बहुमतले सदर गरिदिएको छ। उनीहरूको नियुक्ति वैध भए पनि पदाधिकारीमाथि लागेको आरोप भने गम्भीर छन्। तर जेनजी भन्दै अख्तियार पुगेको समूहले भने राजीनामादेखि अनेक दबाव दिइरहेको छ। अख्तियारका कर्मचारी र पदाधिकारी त्रासको मानसिकतामा देखिन्छ। तर अख्तियारमा भइरहेको सबै खाले गलत काम रोक्ने र सही बाटोमा लैजाने जिम्मा राज्यले नै लिन आवश्यक छ। यसरी अनेक समूह हुल बाँधेर कार्यालय पुग्ने र कारवाहीका माग गर्दै जाने हो भने राज्यको उपस्थिति कमजोर बन्नेछ, राज्य फेलियर बन्ने बाटोमा हिँड्नेछ। भोटेकोशीमा सेयर। सिन्धुपाल्चोकको जेनजी समूहले 45 मेगावाटको भोटेकोशी जलविद्युत आयोजनाको 10% सेयरमा हिस्सेदारी लिएका छन्। स्थानीयले जेनजी भन्दै गरेको आन्दोलन, आगजनी र धम्कीपछि कम्पनीले सरकारसँग सुरक्षाको माग नै गर्नु परेको थियो। सरकारले सुरक्षा मिलाउन निर्देशन पनि दिएको थियो। तर अहिले जेनजी समूहले नै गठन गरेर जेनजी पब्लिक इन्भेस्टमेन्ट लिमिटेडको नाममा 10% सेयर दिने सहमति जुटेको बताइन्छ। यसले स्थानीयको अधिकारको वकालत गरे जस्तो देखिए पनि अन्तर्राष्ट्रिय समुदायमा पर्ने प्रभाव र यसको प्रभाव भने गहिरो र नकारात्मक हुने खतरा देखिन्छ। राज्यको उपस्थितिको सवालमा यस्ता विषयमा समेत अहम बन्न पुगेको छ। अहिले जताकतै जेनजी भन्दै अभियान चलाउने, जेनजी नेता बन्ने, संगठन निर्माणको माग गर्नेदेखि राष्ट्रपति रामचन्द्र पौडेलले बोलाएको बैठकमा जान पाएन भन्दै सडकमा विरोध गर्ने सम्मको स्थितिले राज्यमा अराजकता बढ्ने संकेत देखा पर्न थालेको छ। सरकार पनि जेनजी भनेको उमेर समूह हो, यो आन्दोलन युवा पुस्ताले गरेको र उनीहरूको भावना समेट्न अराजक होइन विधिको शासन कायम गर्नुपर्छ भन्ने बाटोमा देखिन्न। जेनजी अगुवा भनिएकाहरूले दिने निर्देशन र अनेक विषयको अलमलमा फँसेको सरकारले राज्यविहीनता स्थिति सिर्जना गरे यसले ठूलो सङ्कट निम्त्याउनेछ। नेपाल असफल राष्ट्रका रूपमा दर्ज हुनेछ। तर के सरकारले जेन–जी भन्दै गरिरहेका गल्ती र अभिव्यक्तिलाई केन्द्रमा राख्दै सही र देशको आवश्यकता अनुसारको काम गर्ने माहौल बनाउला? चासो र प्रश्न बढ्न थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।